दर्शन, विराट रूपको दर्शन तिमीले सुन्यौ कि सुनेनौ?
पूर्णमदः पूर्णमिदम्।
पूर्णमदः पूर्णमिदम्।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु उनैसँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु उनैसँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली? तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी? तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली? तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी? थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। ओ थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद? तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद? तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद? तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद? अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्। पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। जन्म मृत्यु भन्दा पर सबको साक्षी आत्मा, ओमकार स्वरूप परब्रह्म हुनु नि परमात्मा, हुनु नि परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। हो सत्सङ्ग अनि साधनाले आत्मशक्ति बढ्छ। अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण। सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला। तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
हरि ओम।
हरि ओम।
हजुर, ल सबैले एकचोटि भनौँ न हरि ओम।
हरि ओम।
ल अब हामीले सधैँ सधैँ उनको त्यो नाद हामीले सुन्ने गरेकै छौँ र हामीले अभ्यास पनि गरिरहेका छौँ। त्यसैको निम्ति अब हामी जुटिसक्यौँ होइन त। हेर्नु त, त्यो सेवा र त्यो भक्ति सबैमा उनी रे, हेर्नुहोस्, र उनीमा सबै भनेपछि सबै नै उनी, त्यही ओमकार स्वरूपको साधना गर्नको निम्ति अब हामी जुटिसकेको छौँ। अब आफूलाई एकदम हलुङ्गो, एकदम सजिलो बनाएर है, सजिलो बनाएर बसौँ है त, सजिलो बनाएर बसौँ, सजिलो, एकदम सजिलो, हलुङ्गो है। हातलाई ज्ञान मुद्रामा, ढाड गर्दन शिरलाई सिधा, छाती अलिकति अगाडि आओस्। यसलाई अब ज्ञान मुद्रामा राखेर सक्कसँग मासतिर यो उँभो आकाशतिर फर्काउने र यहाँ एक थोपा पानी त्यो सम्म त्यो अडियोस् त्यहाँ, त्यो हिसाबले राख्ने है त। आँखा कोमल बन्द। अब 3 पटक लामो र गहिरो श्वास लिउँ, पुरै थाहा पाएर एकदम प्रेमपूर्वक लिउँ, आनन्दपूर्वक छोडौँ। लिँदाखेरि एकदम प्रेमपूर्वक लिने, यो ब्रह्माण्डको यो बिहानको यो प्राणवायु हो त्यो।
जुन वायुबाट हाम्रो चाहिँ जीवन ऊर्जा चाहिँ बन्छ, त्यसलाई त्यो महत्त्वका चाहिँ साथ त्यसलाई प्रेमपूर्वक ग्रहण गरौँ र छोड्दाखेरि आनन्दपूर्वक छोडौँ, जति सकिन्छ धेरै छोडौँ, धेरै छोडौँ। पुरै त्यो हामीले चाहिँ छोडेको त्यो श्वास त्यो अत्यन्तै मूल्यवान छ। त्यसले यो प्रकृतिमा रहेका वनस्पतिहरूलाई धेरै चाहिँ सेवा पुर्याउँछ। त्यसले जति सक्दो छोडौँ कार्बन डाइअक्साइड हाम्रो चाहिँ शरीरबाट भए जति छोडौँ, पुरै त्यो बोट बिरुवाहरूलाई काम लाग्छ। आनन्दपूर्वक बोट बिरुवाहरूप्रति हामीले गरेको चाहिँ सेवाको त्यो भावले चाहिँ पुरै छोडौँ, आनन्दपूर्वक लियौँ, प्रेमपूर्वक लियौँ, आनन्दपूर्वक। अब अन्तिम एकपटक फेरि अब तीन पटक त्यो ओमकार नादलाई अब हामी आफैले गुन्जाउनेछौँ र आफै सुन्नेछौँ। तीन पटक सबैले एकैसाथ गरौँ। अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र हामी एकैसाथ अब हामी गुरु बन्दना गर्नेछौँ। आज हामी गुरुदेवकै स्वरमा गरौँ है, निकै दिन पनि भयो, त्यसो सजिलो हुन्छ। हामी गुरुदेवको दोस्रो हरफलाई हामी चाहिँ साथ दिनेछौँ। सबैले हात जोडौँ र अत्यन्तै प्रेम श्रद्धापूर्वक थोरै शिरलाई निहुराउँ है। म गुरुदेवकै चाहिँ स्वरमा आजको यो गुरुवाणी लगाउँदैछु।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन नमन गरौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र अत्यन्तै पुरै त्यो सेवा भावलाई पुराका पुरा आफ्नो मनमा राखेर अब हामी यो साधनामा जुट्नेछौँ।